हाम्रो यो लामो प्रयासपछिको आजको हाम्रो भेटघाट, हामीले यो कार्यक्रम केही समय अगाडि नै पहिले नै गर्नुपर्छ भन्ने हाम्रो ठुलो उद्देश्य पनि थियो। हामी यो कार्यक्रमलाई चाहिँ एउटा फोटो पत्रकारिताको माध्यम सँगसँगै फोटो प्रदर्शनी गरेर यो कार्यक्रम समापन गर्ने भन्ने हाम्रो ठुलो लक्ष्य र इच्छा पनि थियो र त्यो हामीले हरदम कोसिस पनि गऱ्यौँ। तर यो बिच समयमा हामीले कतिपय कुराहरू पर्खाएको समय हामी आफै फिल्डमा काम गर्नुपर्ने समस्या, सजिलो छ कार्यक्रम वाउ भन्नुहुन्छ र यो आर्थिक पाटो चाहिँ एकदमै गाह्रो हुने समस्या पनि देखिएको थियो। र तटस्थ रूपमा हामीले अहिले पनि त्यो समस्या झेलिरहेको छौँ, किनभने यो विज्ञापनको कुराहरू भयो, पोस्टरको कुराहरूमा समस्या नै समस्या उत्पन्न हुन्छ। तथापि पनि हामीले हाम्रो कार्यक्रम चाहिँ अब साउन असार मसान्तभित्र नै सिद्ध्याउने कार्यक्रमलाई सम्पन्न गरौँ भन्ने उद्देश्य हामीले राखेका थियौँ। तर त्योभन्दा अगाडि हामीले कार्यक्रम आफ्नै कार्यव्यवस्थाका कारणले हामी त्यो काम गर्न सकेनौँ। र त्यहाँ हामी साथीहरू पनि अहिले जुट्न नै गाह्रो छ, किनभने सबैजना पत्रकारिता फिल्डमा काम गर्छौँ, को साथी पूर्व को साथी पछि हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अलिकति समस्या यो कार्यक्रम ढिलो हुन गएको हो र त्यसमा हामी क्षमाप्रति पनि छौँ। र विगत 3 वर्षदेखिको यो लामो यात्रा भनौँ अथवा यो तितो नमिठो जे जस्तो भए पनि हामीले साथीहरूलाई सम्झिनुपर्छ। अवार्डको नाममा अवार्ड मात्रै होइन, केही कमसेकम केही सर्टन राशिहरू हामीले दियो भने उहाँहरूले कमसेकम एउटा फोटोग्राफीमा कुनै पार्टमा लगानी गर्न सक्नुहुन्छ, त्यो लगानीले उहाँको स्किल डेभलप हुन्छ भन्ने उद्देश्यले हामीले सानो एमाउन्ट भए पनि हामीले आर्थिक एमाउन्ट त्यसरी राखेका थियौँ। र विगत 3 वर्षदेखि नै हामीले तोकेको एमाउन्टमा 25% चाहिँ हामीले संस्थालाई पनि जीवित पार्नुपर्छ है, त्यो पैसाले कमसेकम संस्था पनि चलाउन सक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँलाई दिने क्यास प्राइस 25% चाहिँ हामीले घटाएर यहाँलाई चेक मार्फत भुक्तान दिने प्रयास गरेका छौँ। र हामीले चेक पनि डेट बाई डेटको, डे बाई डे एकै दिनको हामीले चेक कसैलाई पनि काटेका छैनौँ। हामीले 10 गते पछाडिको रेगुलर डेटमा हामीले चेक काट्दैछौँ, किनभने हाम्रो एकाउन्टबाट पनि बिस्तारै जाओस् पैसा, एकैचोटि नजाओस्। किन गयो भन्ने हुन्छ ब्याङ्कलाई पनि, मान्छेले ब्याङ्कको पैसा एकैचोटि किन निकालेको भन्ने हुन्छ भने हामीले डे बाई डेको 11, 12, 13, 14, 15, 16 गरेर सबै साथीहरूलाई त्यसरी डे बाई डेको चेक दिएका छौँ। हरेक दिन हाम्रो चेकहरू इस्युज होस्, त्यो हाम्रो पनि भोलि कमसेकम हामीले त्यो स्टेटमेन्ट हेर्दाखेरि पनि हामीलाई सजिलो होस्। र हामीले यो अहिले दिनु कारण चाहिँ के हो भने अब दिइसकेपछि हाम्रो पनि संस्थाको क्लोजिङहरू हिसाबहरू देखाउनु पर्ने हुन्छ, त्यस कारण हामीले त्यसरी राखेका छौँ। र यो कार्यक्रममा हामीले केही पहिला राम्रै उद्देश्यले गर्ने, राम्रै गरौँ र अब अहिले चाहिँ हामीले फोटो प्रदर्शनलाई पनि अलिकति अझै जोड दिएका छौँ र हामी यस पछाडि प्रदेश स्तरीयतर्फ पनि जाने कि भन्ने साथीहरूसँग प्रदेशमा पनि फोटोहरू कलेक्सन गर्ने र त्यसलाई अलिकति मोबिलाइज गर्ने र राम्रो ढङ्गले अझै के सक्रिय काम गर्ने भन्ने हाम्रो सोच छ। हामी सक्रिय हुन्छौँ भन्दा भन्दा पनि कतिपय कारण आफ्नो बाधाले पनि हामी पछाडि पर्ने हट्नुपर्ने बाध्यता पनि छ। तथापि पनि तपाईँहरूको सहयोग, तपाईँहरूको माया र तपाईँको साथ हामीलाई चाहिन्छ नै। जो जति साथीहरू अहिले जिल्लामा हुनुहुन्छ, हाम्रो 7जना पुरस्कृत साथीहरू अहिले जिल्लामै हुनुहुन्छ, उहाँ आउन सक्नु भएको छैन। जो यहाँ 4-5 जना साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले कमसेकम खाजा खाएर पनि गफ गरौँ, उहाँको तितो मिठो कुराहरू सुनौँ। हामीले भोलि के कुराहरू हामीले हिजो गर्ने कामहरूमा गल्ती कमजोरी केही भएको थियो भने त्यसलाई हामीले सुधार गर्न पनि हामीले चाहन्छौँ। भोलि फेरि यो कार्यक्रम गर्ने कि नगर्ने त्यस्तो अवस्थामा पनि हामीलाई समस्या हुनसक्छ। अनि त्यस कारण चाहिँ हामीले भोलिको दिनलाई पनि सोच्नुपर्छ, आज मात्रै क्षणिक सोचेर हुँदैन होइन। मान्छेले भन्न त भनिन्छ नि एनएफपिसीले यत्रो प्रोग्राम गरेर कति पैसा कमायो भन्छ, तर हामी आफ्नै संस्थालाई जोगाउन धौधौमा छौँ, संस्थाकै भाडा तिर्न समस्यामा छौँ भने यो संस्थामा काम गर्दाखेरि व्यावसायिक रूपमा हामी साथीहरू पत्रकारितामा काम गर्छौँ, हामीले खल्तीबाट 1000 रुपियाँ निकाल्दा पनि हामीलाई पसिना आउँछ, अप्ठ्यारो सिचुएसन कहिले दिन त्यो खल्तीमा 500 रुपियाँ पनि हुँदैन। समस्या हामी यसरी पत्रकारिता गरिरहेको छौँ, यो बाध्यता हो हाम्रो। कुनै दिन 20,000 हुन्छ, कहिले 2 लाख रुपियाँ खल्ती आउँछ, कुनै दिन 100 रुपियाँ पनि खल्ती आउँदैन। यो पेसा नै त्यस्तो छ कि जुन पेसाले चाहिँ हामीलाई आत्मसन्तुष्टिले मात्रै यो काम गरिरहेको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किनभने हामी आफै लगानी गर्छौँ, हामी आफै क्यामेरा लगानी गरिरहेको छौँ, हामी आफ्नो साथीहरू लगानीमा बाँचिरहेको छौँ, हामी आत्मसन्तुष्टिको लागि काम गरिरहेको छौँ र हामीले पायौँ के त भन्ने कुराहरू कतिपय कुराहरूमा त्यो कुरामा पनि दुःख लाग्छ। म सम्झेर फ्ल्यासब्याक गर्छु, 18 वर्ष फोटो पत्रकारिता गरेँ, मैले पाएँ के त, महसुस त्यस्तो हुन्छ कि चारवटा क्यामेरा खिया फालेँ मैले पाएँ के भन्ने हुन्छ, कहिले कहिले महसुस हुन्छ। तर नाम मान्छेको अगाडि ए फलानु पत्रकार हो है, फलानु फोटो पत्रकार हो, वाउ राम्रो पेसा छ, मान्छेले देख्दाखेरि चाहिँ गर्व छ, पत्रकारिता काम गर्छ, वाउ कस्तो शान छ, इज्जत छ होइन। तपाईँहरू राष्ट्रको चौथामा जहाँ गयो जसलाई पनि भेट्नुहुन्छ, मन्त्रीको जोसँग भेट्नु, मान्छेले भन्छ प्रधानमन्त्रीसँग फोटो खिच्नु, प्रधानमन्त्रीको अगाडि बसेर फोटो खिच्नु मान्छेले भन्छ तपाईँ प्रधानमन्त्री सँगै बसेर फोटो खिच्नु, तपाईँले भने जे पनि मान्छ है भन्छ कि। त्यो स्वभाव मान्छेको त्यो हेर्दाखेरि चाहिँ हो है भन्ने आफूलाई पनि कहिलेकाहीँ त्यो फिल हुने हो। तथापि पनि हाम्रो यो दुःख, मेहनत र सम्मान तपाईँहरूको सम्मानलाई कदर गर्ने हो। हामीलाई कतिपय कुराहरूमा पनि यो अवार्ड कसरी हुन्छ, किन हुन्छ, कतिपय साथीहरूले होइन हामीलाई सिनियरको हिसाबमा चाहिँ अनुहार हेरेर अवार्ड प्रदान गर्नुपर्छ, हामी उहाँहरूभन्दा 10 वर्ष जेठो मान्छे हो, उहाँले अवार्ड प्रदान गर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ। तर हामी नियममा बाँधिनुपर्छ, कुनै पनि कार्यक्रम नियमभित्र हुन्छ, त्यो नियमलाई फलो गर्ने मान्छे खेलाडीले त्यसको रुल्स पालना गर्नुपर्छ भन्ने मात्रै हो। तथापि कतिपय साथीहरूलाई थाहा पनि छैन कसरी पठाउने, के गर्ने, यसको नियम के हो, उहाँले बुझ्न पनि चाहनुहुन्न। जबकि हामीले सुनाउँदाखेरि पनि उहाँलाई इरिटेट हुन्छ र उहाँ आफै गर्व गर्नुहुन्छ कि मलाई अवार्ड चाहिन्छ भनेर। त्यस्ता खालका साथीहरू पनि बजारमा देखिन्छ। र हामी के भन्छौँ भने यो कम्पिटिसन हो, कम्पिटिसनमा टप 5 नोमिनिज हुन्छ। नोमिनिज भएपछि तपाईँ अवार्डको लागि क्याटेगोरीलाई तपाईँले एउटा कमसेकम फर्म भर्नुपर्छ। अरू अवार्डमा तपाईँ पैसा तिरेर फर्म भर्नुपर्छ, हाम्रो निःशुल्क साथीले फोटो पठाएर फर्म भरिन्छ। त्यस्तो खालको राख्दा पनि कतिपय साथीले नबुझ्ने कारण र निर्णय क्षमतामा कसरी यो मूल्याङ्कन गर्छ भन्ने कुरा हामी हेऱ्यौँ। कतिपय कुरा यसपालि चाहिँ साथीहरूको प्रायः
बारेमा हाम्रा महासचिवज्यूले स्पष्ट पारिसक्नुभयो किन ढिलो भयो र त्यो ढिलैकै बिचमा पनि आज हामी यो प्रमाणपत्र तथा चेक हस्तान्तरण गर्ने कार्यक्रम र चेकको डेटको बारेमा र अन्य कुराहरू पनि जानकारी राखिसक्नु भएपछि अब म हाम्रा विजेता साथीहरूलाई, उत्कृष्ट साथीहरूको नाम पढ्छु। अध्यक्षज्यू, महासचिवज्यू, उपाध्यक्षज्यूहरूले हस्तान्तरण गर्नुहुन्छ।
मोबाइलबाट चाहिँ नहुने भयो।
रुस्लानबाट
सँगै भड्का आयो भने।
यहाँलाई फेरि पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। अलिकति उता फोटो उसमा गर्नु,
दाइ कार्यक्रम हुँदैछ।
चेक ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। प्रवीण राणा आइपुग्नु भएको छैन होला, उहाँ धेरै धेरै सक्नुभएका साथीहरूको चेक र प्रमाणपत्र चाहिँ उहाँ सम्बन्धित व्यक्तिसम्म पुर्याउने बाचा गर्दै अब म यहाँबाट सम्मानित हुने हाम्रा मित्रहरू मध्येबाट चाहिँ हाम्रा एक वरिष्ठ दाई मिनरत्न दाईलाई चाहिँ केही शब्द राखिदिनको लागि म अनुरोध गर्दछु।
एकछिनमा आउँछ।
प्रथम त विभिन्न विधामा पुरस्कार पाउने साथीहरूलाई धेरै धेरै बधाई र सबभन्दा पहिला त अब एनएफपिजेको पदाधिकारीहरूलाई पनि मेरो धेरै धेरै आभार व्यक्त गर्दछु, किनभने उहाँहरूले विगत 3 वर्षदेखि निरन्तरका रूपमा यो एनएफपिजे राष्ट्रिय फोटो पत्रकारिता अवार्ड निरन्तर रूपमा फोटोग्राफरहरूलाई प्रोत्साहन, फोटो पत्रकारहरूलाई प्रोत्साहन दिनको स्वरूप चाहिँ नि यसरी प्रदान गरी आउनुभएको उसमा उहाँहरूलाई अझ पनि अनेक दुःख कष्ट सहेर चाहिँ नि यसरी प्रोग्राम धेरै राम्रो गरिदिनु भयो। अहिले भर्खर धेरै मनछुने शब्दहरू मतलब यो कार्यक्रमको भाषणहरू सुनियो र कति सङ्घर्ष हो वास्तवमा हो, सबैले वाह वाह भन्छ केही पनि कार्यक्रम।
सिद्धिनु
तपाईँ हामीले पनि फोटो खिच्दाखेरि राम्रो तस्बिर चाहिँ नि पत्रिकामा आउँदाखेरि पत्रिकामा हेर्छ, ओहो कस्तो गजब खिचेको रहेछ ल सुशीलजी, ल कस्तो गजब खिचेछ सुनिलजी या मिन भन्छ। तर त्यो खिच्नुमा हाम्रो बिहाइन्ड the scene कति सङ्घर्ष छ नि। त्यस्तै यस्तो ठुल्ठुलो प्रोग्रामहरू एकजनालाई होइन त्यत्रोजनालाई हामी प्रदान गर्दैछौँ संस्थाबाट, त्यसको लागि पनि धेरै साथीहरूले सङ्घर्ष गर्नुभएछ। अब भरे हाम्रो यो प्रमाणपत्र वितरणमा केही ढिला भएको पनि केही खास होइन, तर तुङ्गे ऊ त तुङ्गे नि, तर हाम्रो फोटो पत्रकारितामा यसरी साथीभाइहरू हरेक समय समयमा कम्पिटिसन मात्र होइन, अब विभिन्न आफ्नो हक हितको मामलामा अब विभिन्न फिल्डमा गएर समस्याहरू भइरहेको यस्तो एक्सपिरियन्सहरू पनि छलफल गर्न, सेयर गर्न समय समयमा एटलिस्ट एक दुई महिनामा एनएफपिजीले हामी यसरी च्याख्याएर मात्र भए पनि आफ्नो अनुभवहरू बटुल्न सक्यो भने, एकअर्काले छलफल गर्न सक्यो भने हाम्रो यो प्रोफेसनमा कति समस्याहरू आइपर्छ हुन्छ र अन्तर्राष्ट्रिय जगतमा कसरी हामी कम्पिट गर्न सकिन्छ भन्ने कुरा त्यो पनि बुझ्न सजिलो हुन्छ। यो प्रोग्रामको लागि पनि म एनएफपिजेलाई आग्रह गर्छु, भविष्यमा महिना दुई महिना अथवा 3 महिनामै किन नहोस् यसरी टाइम टाइममा ग्यादरिङ गरिराख्नु अवश्य हो। हामी उत्तर दक्षिण पूर्व पश्चिम कहाँ कहाँबाट जिल्ला जिल्लाबाट जम्मा हुनुपर्छ। हरेक हप्ता दुई हप्ता महिनामा जम्मा हुन त गाह्रो हुन्छ होला, तर एटलिस्ट 2-3 महिनामा भए पनि प्रोग्राम भइराख्यो भने अब जस्तो हाम्रो अगस्त 19 आउँदैछ होइन, आज कति जुलाईको भइसक्यो भनेपछि अगस्त 19 आज अन्तर्राष्ट्रिय फोटो पत्रकार दिवस भएको हुनाले, फोटोग्राफी दिवस भएको हुनाले त्यो बेलाको लागि पनि हामीले के गर्न सक्छ केही यस्तो छलफल गरेर।
कतिखेरमा आउनु? म 10-15 मिनटमा आइपुग्छ अनि म 10-15 मिनटमा आयो भने
अनि तपाईँहरू मध्येमा धेरैले हेरिसक्नुभयो कि सक्नु भएको छैन मलाई थाहा छैन।
पनि अलिक खुसी लागिरहेछ। एउटा भर्खर अहिले चाहिँ उहाँले भन्नुभयो, मलाई एउटा चाहिँ के भन्नु मन लाग्यो भने मैले चाहिँ अब डाक्टरमा पहिला हामीले फिल्म लोड गऱ्यो, त्यसपछि त्यो डेभलप गर्नलाई चाहिँ त्यहाँ फिल्म लोड गरेपछि अनि अर्को मसिन हुन्छ त्यहाँ रेडियो फोटो मसिन, त्यो मसिनमा चाहिँ त्यो ठ्याक्क राखेपछि अनि उताबाट फोनमा कन्ट्याक्ट हुन्छ। जब गोपाललाई त्यहाँ उसमा पाइजानु भएको बेला मैले चाहिँ गरेको थिएँ कि मलाई अनुभव छ त्यो चाहिँ। अनि कस्तो भयो भने त्यतिखेर 1 घन्टा भयो त्यहाँ चाइनामा चाहिँ त्यहाँबाट फोटो पठाउन चाहिँ 1 घन्टासम्म त्यहाँ थियौँ। अहिलेको जमाना हेर्नुहोस् त कस्तो छ, तपाईँले अहिले खिचेर अहिले चाहिँ ठ्याक्क चाहिँ
वाइफाईबाट क्यामेरा टु क्यामेरा अपलोड हुन्छ।
वाइफाई ठ्याक्क चाहिँ एकदम त्यस्तो जमानामा आइरहेछ। त्यसलाई चाहिँ एकदमै च्यालेन्ज गरेर तपाईँ नयाँ पिँढीहरू आउनु भएको छ, त्यो पछिको लागि चाहिँ त्योभन्दा पनि अझ नयाँ चाहिँ सोचमा आउँछ। तपाईँले चाहिँ दुःख गर्नुहोस्, त्यही फल पाउँछ भन्ने मेरो आशा गर्दै सबै आउनुभएको धन्यवाद छ। अनि उहाँले सबै प्रश्न पार्नुभएको पनि मैले भनेन है। सम्मान गर्न चाहेँ।
बहिनी।